दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज माघ 6 गते मंगलबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको समाचारमा दिन गइराखेका छौँ। आज साथै फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको लागि मनोनयन दर्ता अथवा उम्मेदवारी दर्ता आज हुँदैछ र कहाँ कहाँबाट को को निर्वाचन लड्दैछ, निर्वाचन निकै रोचक हुने देखेको छ। देश विशेष गरी झापा क्षेत्र नम्बर 5 केन्द्रबिन्दु एपिसेन्टर बनेको छ। यसमा पनि कसले मार्ला बाजी भन्ने जनताको चासोको विषय यतिखेर झापातिर रहेको छ। पुरान्तिक सन्तुलनको आवश्यकताले गोर्खाबाट मेरो उम्मेदवारी हो, डाबाब्रह्म भट्टराईको भनाई। मतदानको एक महिना अघिदेखि सेना फिल्डमा खटिने तयारीमा। नागरिक उन्मुक्ति पार्टीलाई नेकपा विलय गराएकी रञ्जिता चुनाव नलड्ने, अर्कैलाई दिन टिकट। रासोपाको ब्रान्डिङ अब कि बार बालेन सरकार। निर्वाचन कार्यतालिका संशोधन हुँदैन, तोकेकी समयमा मनोनयन दर्ता हुन्छ, निर्वाचन आयोगको घोषणा। मैत्रीपूर्ण टेबल टेनिस प्रतियोगिता सम्पन्न, रविन्द्र र सुजन बने विजेता। झापामा बालेन शाहको चुनौती ओलीलाई, मतदाताको झुकाव कता जाला। झापाबाट केपी शर्मा ओलीको टिप्पणी, देशमा शान्ति सुरक्षा छैन, जेल फोड्नेको मुद्दा सरकारले फिर्ता लिँदैछ। झापामा बालेनसँगै रासपाका उम्मेद्वार अन्य को को हुन् त, यसबारेमा पनि विशेष अपडेट। जनकपुरमा बालेनले लिए झापा 5 को टिकट, ओलीसँगको प्रतिस्पर्धा रोचक बन्ने। एकाएक बालेन पुगे झापा, झापामा गरियो भव्य स्वागत। धमाधम काङ्ग्रेसको टिकट बाँड्दै गगन थापा कसले पाए त उम्मेद्वार, यसबारे जानकारी। देश शान्ति सुव्यवस्था सह अस्तित्व र स्थायित्व खोजिरहेको छ। प्रधानमन्त्री सुशीला कार्की डर त्रास नदेखाई ढुक्क भएर म विरुद्ध चुनावी प्रतिस्पर्धा गर्नुहोस्, एमाले अध्यक्ष ओली। ललितपुर 3 मा रासोपाले दोस्रो पटक दियो तोसीमा कार्कीलाई टिकट। सञ्चार मन्त्री जगदीश खरेलले पनि दिए राजीनामा। अन्तत रासोपाबाट पाए टिकट। निर्वाचन आयोगले भन्यो मनोनयनमा जाँदा तडक भडक नगर्नुहोस्, सही योद्धा भुल्न नसकेर रुकुम पूर्व आएको प्रचण्डको घोषणा। छलछाम गरेर मलाई संसदबाट हटायो, अब सबैभन्दा धेरै मत ल्याउने पार्टी बनाउँछु, रवि लामिछाने बालेन शाहले गरे यस्तो घोषणा। मधेसमा 3 लाख जनता उर्लियो, सागर ढकाल गुल्मी क्षेत्रमा 1बाट लड्ने, दुर्गा प्रसाई पक्राउबारे महत्त्वपूर्ण अपडेट। र जनकपुर पुगेर बालेन शाहले भने अब अधिकार माग्न काठमाडौँ जान पर्दैन, घुम्न मात्रै जाने हो। बालेनले मैथिलीमा गरेको सम्पूर्ण भाषण नेपालीमा। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मतदानको एक महिना अघिबाट नेपाली सेना निर्वाचन सुरक्षामा खटिने भएको छ। 21 फागुनका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा सुरक्षार्थ सेनालाई माघ तेस्रो सातादेखि फिल्डमा तैनात गर्न लागि छ। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षा सम्बन्धी एकीकृत कार्ययोजना अनुसार मतदानको एक महिना अघिबाट नेपाली सेनाको टोली फिल्डमा तैनात हुने जानकारी दिएका छन्। आसन्न निर्वाचन सुरक्षामा करिब 3.25 लाख सुरक्षाकर्मी तैनात गर्ने निर्णय केन्द्रीय सुरक्षा समितिले निर्णय गरिसकेको छ, जसमा करिब 80,000 सेना, करिब 35,000 सशस्त्र प्रहरी, करिब 71,000 नेपाली प्रहरी र 1,49,090 जना निर्वाचन प्रहरी परिचालन हुँदैछन्। निर्वाचन प्रहरी भर्ना प्रक्रिया 5 माघ सोमबार हिजोबाट सुरु भइसकेको छ। 25 पुसबाट आवेदन खुलाइएकोमा 3 माघसम्ममा 1,96,000 भन्दा बढीले निर्वाचन प्रहरी भर्नामा आवेदन दिएकोमा अब तोकेको कोटा अनुसार हरेक जिल्लाबाट छनौट सुरु भएको छ। सरकारले मतदान स्थल र मतदान केन्द्रको सुरक्षामा नेपाल प्रहरीलाई खटाउँदैछ। मतदान स्थलको बाहिरी घेरामा निर्वाचन प्रहरी खटिनेछन्। सशस्त्र प्रहरी र नेपाली सेना सुरक्षा चुनौती अनुसार काममा दोहोरोपन नहुने गरी बाहिरी सुरक्षा घेरामा परिचालन गर्ने तयारी रहेको छ। जिल्ला निर्वाचन क्षेत्र पालिका र ओडाको क्षेत्रलाई सुरक्षा विश्लेषणका आधारमा सेना र सशस्त्रले आवश्यक सुरक्षा व्यवस्थापन गर्नेछन् भने प्रहरी मतदान स्थल र केन्द्रमा खटिनेछ। नेपाली सेनाका प्रवक्ता बस्नेतले सुरक्षाका सबै तयारी पूरा भइसकेको र अब फिल्डमा खटिन बाँकी रहेको जानकारी दिएका छन्। त्यसका लागि सैनिक मुख्यालय जङ्गी अड्डादेखि तल्ला तहका युनिटसम्मले तहगत रूपमा आवश्यक तयारी पूरा गरिसकेको उनले जानकारी दिए। राष्ट्रिय सुरक्षा परिषदको सिफारिस र मन्त्री परिषदको निर्णयका आधारमा राष्ट्रपति रामचन्द्र पौडेलले 11 मङ्सिरमै आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षामा नेपाली सेना परिचालन गर्न स्वीकृति दिइसकेका छन्। आसन्न निर्वाचनबाट प्रतिनिधि सभाका लागि समानुपातिक 110 र प्रत्यक्षतर्फ 165 सदस्य गरी कुल 275 सदस्यको निर्वाचन हुँदैछ। निर्वाचन आयोगका अनुसार 1,90,05,000 मतदाता मतदान सूचीमा समेटिएको छ। निर्वाचनमा 11,901 मतदान केन्द्र र 22,000 भन्दा बढी मतदान स्थल तय गरिएको छ। मतदान केन्द्रलाई सुरक्षा जोखिमका आधारमा वर्गीकरण गरेकोमा 4,614 जना 14 अति संवेदनशील, 4,442 संवेदनशील र 2,845 सामान्य सुरक्षा अवस्थाका मतदान केन्द्रमा समेटिएको छ। सुरक्षा चुनौतीका आधारमा वर्गीकरण गरिएका ठाउँलाई सोही अनुसार सेना र सशस्त्रले आवश्यक सुरक्षा प्रबन्ध गर्नेछन्। सशस्त्रलाई जिल्ला स्थित मुख्य निर्वाचन अधिकृत कार्यालय र निर्वाचन अधिकृत कार्यालय सुरक्षामा पनि खटाइएको छ। मतपत्र छपाई सुरक्षामा नेपाली सेना खटिएको छ। यो पटक विभिन्न कारागार सुरक्षामा नेपाली सेनालाई खटाएर त्यहाँ कार्यरत प्रहरी र सशस्त्रलाई निर्वाचन सुरक्षामा केन्द्रित गर्न लगाइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई हिजो पोखराबाट पक्राउ परेपछि यतिखेर दुर्गा प्रसाईका समर्थकहरू आक्रोशित भएका छन्। निर्वाचन बहिष्कारदेखि विभिन्न आन्दोलनको कार्यक्रम घोषणा गरेर सरकारसँग सम्झौता समेत गरेका प्रसाईले निर्वाचन आयोगमाथि गम्भीर आरोप लगाउनेदेखि सरकारी वेबसाइट ह्याक गरेर डाटा चोरी गर्नेसम्मको योजना बनाएर रकम लगानी गरेको सम्म आरोप लाग्ने गरेको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले निर्वाचन आयोगलाई 52 करोड रुपियाँ दिएको अभिव्यक्ति दिएका दुर्गा प्रसाईले पैसा लगानी गरेर वेबसाइट ह्याक गरेर डाटा चोरी गर्न अपराधको गम्भीर योजना बनाएको अडियो समेत सार्वजनिक भएको थियो। प्रसाईलाई पक्राउ गरी अनुसन्धान गर्न निर्वाचन आयोगले पत्रचार समेत गरेको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाई सोमबार कार्यक्रमका लागि पोखरा पुगेका थिए। मानिस पक्राउ गरी जिल्ला प्रहरी परिसर काठमाडौँ उपस्थित गराइदिन पठाएको पत्र अनुसार कास्की प्रहरीले उनलाई कर्याप झ्याप पारेको छ। काङ्ग्रेसको विशेष महाधिवेशन पक्षले निर्वाचन आयोगलाई 52 करोड बुझाएर नतिजा आफ्नो पक्षमा पारेको भनेर सार्वजनिक अभिव्यक्ति दिएका थिए। उनले सामाजिक सञ्जालमा पनि यो भिडियो पोस्ट गरेका थिए। मेडिकल व्यवसायी दुर्गा प्रसाईले नागरिक बचाउ अभियानका नाममा देशभर कार्यक्रम गर्दै हिँड्ने गरेका थिए भने पछिल्लो समय राजावादी अभियानमा हिँडिरहेका छन्। राज संस्था पुनर्स्थापना गर्ने भन्दै आन्दोलनका नेतृत्व गरेका प्रसाई तीन कुनै घटनामा पक्राउ परेका थिए। कारागारबाट छुटेपछि जेनजी आन्दोलनका बेला पनि प्रसाईको भूमिकालाई शङ्कास्पद ढङ्गले हेरिएको थियो भने उनलाई आन्दोलनको स्टेक होल्डर्स भन्दै नेपाली सेनाले वार्तामा समेत बोलाएको थियो। जेनजी आन्दोलनको फाइदा उठाउन खोजेका प्रसाई असफल बनेपछि सुशीला कार्की नेतृत्वको सरकारको विरुद्धमा अभिव्यक्ति दिँदै आइरहेका छन् भने चुनाव बहिष्कार अथवा भाँड्ने भन्दै अभियान चलाइरहेका छन्। पटक पटक पक्राउ पर्दै छुट्दै गरेका प्रसाईको अभिव्यक्ति र सरकारी डाटा चोरी गर्ने घटनाले उनी फेरि पक्राउ परी प्रहरी हिरासतमा पुगेका छन्। निर्वाचन आयोगले उनलाई कारबाहीको दायरामा ल्याउन भन्दै पत्र काटेपछि प्रसाईको सरकारी डाटा चोरी गर्ने योजना बुनेको अर्को अडियो पनि सार्वजनिक भएको छ। प्रसाईलाई काठमाडौँ पठाउने तयारी गरेको कास्की प्रहरी प्रवक्ता तथा सूचना अधिकारी डीएसपी हरिबहादुर बस्नेतले हामीलाई जानकारी दिएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानको नाममा कार्यक्रम विभिन्न प्रदर्शन गर्दै पछिल्लो समय निर्वाचन बहिष्कार गर्ने भनेका प्रसाईसँग सरकारले माघ 2 गते मात्र सम्झौता गरेको थियो। कार्तिक 26 गते दुर्गा प्रसाई नेतृत्वको अभियानले गृह मन्त्रालयसँग 27 बुँदे माग राखेको थियो। त्यसमध्ये सरकार र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक प्रसाई बीच 12 बुँदे सम्झौता भएको थियो। सरकारले आन्दोलनका क्रममा दुर्गा प्रसाई लगायतमाथि लागेका सङ्गठित अपराध र फौजदारी मुद्दाहरू फिर्ता लिने प्रक्रियालाई सरकारले मन्त्री परिषदको बैठकबाट तुरुन्तै अगाडि बढाउने बताएको थियो। सरकारसँग भएको सम्झौतामा किराँत र बौद्ध धर्मसहितको हिन्दू अधिराज्य, प्रदेश संरचनाको खारेजी र राजसंस्थाको पुनर्स्थापना सम्बन्धी मागका सन्दर्भमा आवश्यक संवैधानिक र कानुनी सुधारका विषयमा अध्ययन गरी सुझाव पेश गर्न सरकारले एक उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग समेत गठन गर्ने निर्णय गरेको थियो। लघुवित्त र सहकारीका ऋणीहरूलाई राहत दिन भन्दै साना बचतकर्ता र ऋणीहरूको हकमा आगामी असार मसन्ताभित्र 1 लाख रुपियाँसम्म फिर्ता गराउन सरकारले राष्ट्रिय सहकारी प्राधिकरणलाई ऋण दिएर चक्रवर्ती कोर्स स्थापना गर्ने पनि सहमति भएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका संशोधन नहुने स्पष्ट पारेको छ। हिजो निर्वाचन आयोगको कार्यालयमा सञ्चारकर्मीसँग कुरा गर्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आसन्न प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका संशोधन नहुने र तोकिएको समय अर्थात् माघ 6 यानि कि आज नै मनोनयन दर्ता हुने बताएका छन्। कार्यतालिका बनाएर थुप्रै कार्य सम्पादन गरेर अब माघको 6 गते यानि कि आज मनोनयन पत्र दाखिल गर्ने समय आएको उनको भनाइ छ। उनले मनोनयन प्रक्रियाको सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी दिए। भण्डारीले निर्वाचन आचार संहिता लागू भएको अवगत गराउँदै यी सबै कार्यक्रम 4 महिना अगाडि प्रकाशित भएको कार्यतालिका अनुसार कार्य सम्पादन भइरहेको बताएका छन्। अब कुनै पनि विषयवस्तुलाई संशोधन गर्ने, थप्ने, घटाउने लगायत काम नहुने उनले चेतावनी दिए। तोकिएकै मितिमा स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा निर्वाचन हुने धारणा राखेका छन्। निर्वाचन आयोगले निर्धारण गरेको निर्धारित समयभित्र मनोनयन पत्र दाखिल हुनुपर्ने र दाखिला भइसकेपछि जाँचबुझ गर्ने लगायतका कानुनी प्रक्रिया अगाडि बढाइने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापाले फागुन 21 को निर्वाचनका लागि धमाधम टिकट बाँडेका छन्। निर्वाचन आयोगबाट सभापतिको मान्यता पाएसँगै थापाले हिजो पनि टिकट बाँड्न व्यस्त रहे र आज मंगलबार मनोनयन हुने भएपछि सोमबारदेखि धमाधम उम्मेद्वार छानिरहेका छन्। उनले पहिलो चरणमा हिमाली र उच्च पहाडी जिल्लाका उम्मेद्वारलाई टिकट दिइरहेका छन्। यसअघि समानुपातिक र राष्ट्रिय सभाको टिकटमा तत्कालीन सभापति शेरबहादुर देउवाले हस्ताक्षर गरेका थिए। प्रतिनिधि सभाको तर्फबाट प्रत्यक्षतर्फ भने गगन आफैले हस्ताक्षर गरेर टिकट दिइरहेका छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार मिलाउन सोमबार राति देउबा र शेखर कोइराला समूहका नेताहरूसँग पनि उनले छलफल गरेका थिए। त्यसपछि छलफलपछि गगनले टिकट बाँड्न थालेका हुन्। थापाले सोमबार नै राति धेरै स्थानको टिकट दिइसकेका छन् भने पार्टीको आधिकारिकता गुमाएको समूहलाई पनि गगन कुमार थापाले समेटेर टिकट दिने तयारी गरेका छन्। गगनले अछाम क्षेत्र नम्बर 1 का लागि पूर्व जिल्ला सभापति भरत कुमार स्वारलाई टिकट दिएका छन्। अछाम क्षेत्र नम्बर 2 का लागि जिल्ला सभापति पुष्प बहादुर शाहले टिकट पाएका छन्। अछाम 1 मा नेकपाका भीम रावल र नेकपा एमालेका दीपक साउद तरङ्ग उम्मेद्वार रहेका छन्। अछाम 2 मा उम्मेद्वार बनेका पुष्पबहादुर शाहले बालेन्द्र शाहका सहयोगी भूपदेव शाहसँग प्रतिस्पर्धा गर्दैछन्। बाजुरका लागि काङ्ग्रेसले जनक गिरीलाई प्रतिनिधिको रूपमा उम्मेद्वार बनाएको छ। उनले 2056 सालमा एमालेका कर्ण थापालाई पराजित गरेका थिए। उनी भूमि सुधार सहायक मन्त्री पनि हुन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट उनी केन्द्रीय सदस्य भएका छन्। उनले अब नेकपा एमालेका लालबहादुर थापा र नेकपाका प्रकाश शाहसँग प्रतिस्पर्धा गर्नुपर्ने भएको छ। गगनले उता प्युठानका लागि शेखर कोइराला निकट डा गोविन्द राज पोखरेललाई टिकट दिएका छन्। अर्थविद पोखरेल योजना आयोगको पूर्व उपाध्यक्ष हुन्। उनले नेकपा एमालेका सूर्यबहादुर थापा छेत्रीसँग प्रतिस्पर्धा गर्नेछन्। सल्यानका लागि जिल्ला सभापति केशरबहादुर विष्टलाई टिकट दिएको छ। उता पूर्व पहाडी जिल्ला भोजपुरका लागि बालकृष्ण थापाले टिकट पाएका छन्। शेखर समूहका उनी हालै गगनतिर खुलेका हुन्। एमालेका शेरधन राई, नेकपाका अजम्बर काङमाङ राई र श्रम संस्कृतिका ध्रुवराज शाहीसँग प्रतिस्पर्धा हुने भएको छ भने यता देउवा पक्षका नेताहरूलाई आज टिकट बाँडेर उम्मेदवारी दर्ता गराउने तयारी छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले डर तरास नराखी ढुक्क भएर आफू विरुद्ध चुनावी प्रतिस्पर्धा गर्न विपक्षी उम्मेद्वारलाई सुझाव दिएका छन्। सोमबार गृह जिल्ला झापा पुगेका केपी शर्मा ओलीले झापाको दमकमा आयोजित पत्रकार भेटघाटका क्रममा आफूहरू अरू जस्तो डर तरासको राजनीति नगर्ने भन्दै आफू विरुद्ध ढुक्कले प्रतिस्पर्धा गर्न सुझाव दिएका हुन्। चर्चा होस् भनेर आफू विरुद्ध उम्मेदवारी दिन चाहनेहरू देखिएको भन्दै ओलीले चुनावी प्रतिस्पर्धालाई स्वाभाविक रूपमा लिएको धारणा राखेका छन्। उनले आफूले झापामा शिक्षा, स्वास्थ्य, खानेपानी लगायत पूर्वाधार विकासमा असाधारण विकास भएको बताएका छन्। कृषिको आधुनिकीकरण, उद्योगहरू बनाउँदै लाने अन्तिम तयारीमा रहेको र झापाको योजनाले धेरै रोजगारीको सिर्जना गर्नका लागि यन्त्रीकरण गरिरहेको ओलीको भनाइ छ। उनले एमाले बाहेक अरूसँग विकासको कुनै पनि योजना नरहेको दावी समेत गरेका छन्। त्यस्तै केपी शर्मा ओलीले देशलाई चाहिएको शान्ति सुरक्षामा सरकार उदासीन देखिएको बताएका छन्। झापामा आफू बाहेक अरूको विकल्प नभएको र अरू चर्चामा आउनुका लागि आफूसँग प्रतिस्पर्धा गर्न खोजे जस्तो गरेको मात्रै उनको भनाइ छ। ती सबैहरू चर्चाका लागि मात्रै आएका हुन्। जित्ने छाँटकाट कसैको छैन। यो क्षेत्रमा आफू बाहेक अरू कसैले नजित्ने समेत ठोकुवा गर्दै आइरहेका छन् भने देश बनाउने सङ्कल्पका साथ नेकपा एमाले प्रतिबद्धका साथ यसपालि बहुमत ल्याउने ओलीको भनाइ छ। केपी शर्मा ओलीले झापा 5 को फैसला जनताले गर्ने समेत बताएका छन्। पत्रकारसँग कुरा गर्ने क्रममा अध्यक्ष ओलीले जनताको फैसला सुन्न आफू चुनावी मैदानमा आएको बताए। उनले एमाले आसन्न निर्वाचनका लागि टिकट वितरण पारदर्शी रूपमा गरेको दावी समेत गरेका छन्। केही स्थानमा कुनै पार्टीसँग तालमेल हुन सक्ने ओलीको भनाइ छ। उनले भने घर भत्काएर मात्रै देश बन्छ, देश जलाउनेहरूबाट देश जोगाउन र देशको विकास गर्न म पुनः झापा 5 मा उम्मेद्वार भएर आएको छु। उनले नेकपा एमाले पारदर्शी भएका कारण हल्ला खल्ला भएको समेत बताएका छन्। साथै उनले अरूले के गर्छ थाहा हुनै हुँदैन, हाम्रोमा छलफल हुन्छ, तर्क वितर्क हुन्छ, अरूले थाहा पाउँछन्, त्यही भएर हल्ला खल्ला हुन्छ। पार्टीले तौलिएर नै टिकट वितरण गरेको छ। पार्टीले तौलिँदा तौल त पुग्नु पर्यो नि, भात खाएर 4 कोसा केरा खाएर खाँदा पनि खाँदा जाँदा पनि भएन भने तौल पुगेन भन्ने सम्झनु पर्यो। लाखौँ कार्यकर्ता भएको पार्टीमा एक दुईजना अराजक हुनु ठुलो कुरा होइन। यो क्षेत्रमा आफू बाहेक अरूको जित नहुने समेत ठकुवा गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बालेन शाहलाई मधेसमा लन्च गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जनकपुर धामबाट चुनावी यात्राको सुरुवात गरेको छ। करिब 4 वर्ष अगाडि काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएपछि बालेन शाह हिजो सोमबार पहिलोपटक राजनीतिक कार्यक्रममा देखिए। आँखामा कालो चस्मा, काँधमा राष्ट्रिय झण्डा भिरेर हामी आयौँ भन्दै रासोपा सभापति रवि लामिछानेसँगै मञ्चमा उक्लिएका बालेनले जनकपुरबाट आफू पहिलो मधेसी प्रधानमन्त्री बन्ने दौडमा निस्केको सन्देश दिएका छन्। रासोपाले बालेन शाहलाई पहिलो मधेसी प्रधानमन्त्रीका रूपमा ब्रान्डिङ गर्न खोजेको छ। यही कारण रासोपाको मञ्चमा उक्लिएका सबै नेताले अब की बार बालेन सरकार भन्न छुटाएनन्। रवि लामिछाने, स्वर्णिम वाग्ले, सविता गौतम, डा मनिष शाह, पुराना काङ्ग्रेसी नेता तथा रासोपामा नवप्रवेशी अमरेश सिंह लगायतका नेताले अब की बार बालेन सरकार भन्ने नारा बारम्बार दोहोऱ्याए। झन्डै 3 लाखको हाराहारीमा मधेसी जनताको अगाडि उनीहरूले कसम खाएर भनेका छन्। बालेनलाई हेर्न आएका जनताले त झन कार्यक्रम सुरु भएदेखि नै समाप्त भई नसक्दासम्म अब की बार बालेन सरकार र बालेन बालेन भन्दै नारा लगाइरहे। रवि लामिछानेले भाषण गरिरहँदा पनि जनताले भने बालेन बालेनको नारा घन्काइराखेका थिए। रासोपाको जनकपुर कार्यक्रममा मञ्चमा कसैका लागि पनि कुर्ची थिएन। सबैजना भुइँमा पलेटी कसेर बसेका थिए। कार्यक्रममा जतिजनाले सम्बोधन गरे ती सबैले मधेसका छोराको हातमा देशको बागडोर दिनुपर्छ, अब देश मधेसका छोराले चलाउनुपर्छ भन्दै बालेन र मधेसको साइनो स्थापित गर्ने प्रयास गरे। बालेनको ब्रान्डिङसँगै रासोपाले मधेसमा पनि आफ्नो प्रभाव विस्तार गर्न खोजेको छ। 2079को चुनावको केही महिना अघि मात्रै दलको रूपमा उदाएको रासोपाले उक्त निर्वाचनमा मधेस प्रदेशबाट 1,07,000 मत पाएको थियो। बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर रासोपाले उनको लोकप्रियता भजाउन खोजेको त छैन, छ नै। मधेसका मतदाताले आफ्नो पक्षमा पार्न र आफू मधेसको पक्षमा छु भनेर देखाउन पनि खोजेको छ। बालेनलाई मधेसपुत्र, मधेसी मुलुकको पहिलो प्रधानमन्त्रीका रूपमा प्रचार गरेको छ रासोपाले। मधेसमा आफ्नो प्रभाव विस्तार गर्न भनेरै रासोपाले आफ्नो चुनावी अभियान जनकपुरबाट सुरु गरेको बुझ्न गाह्रो छैन। मधेसमा बालेनलाई लन्च गर्नका लागि रासोपाले बलिदानी दिवसको छेको पार्यो। 19 वर्ष अगाडि 2063मा भएको मधेस आन्दोलनमा मारिएका शहीदको सम्झनामा मधेसले बलिदान दिवस मनाउँदै आएको छ। मधेसको यही सेन्टिमेन्ट क्यास गर्न भनेर मधेस आन्दोलनका शहीद रमेश महतोको शालिगमा माला लगाउन पुगे। मधेसमा बालेन शाहको क्रेज देखेपछि रासोपा सभापति रवि लामिछाने निकै नै खुसी देखिए। अघिल्लो निर्वाचनमा मधेसमा आफूहरूले समय दिन नपाए पनि यसपटक भने रासोपाको मधेसमा बलियो उपस्थिति देखिने दावी गर्दै रवि लामिछानेले भने, देश देर आया दुरुस्त आया भने जसरी मधेसमा आएका छौँ। मधेस पुगेको रासोपाले संघीयताबारे मधेसलाई चिडाउन चाहेन। रासोपाले आफू संघीयताकै पक्षमा रहेको सन्देश पनि दियो। रासोपा उपसभापति स्वर्णिम वाग्लेले आफ्नो पार्टी संघीयता र प्रदेश सरकारलाई बलियो बनाउने पक्षमा रहेको दावी गर्दै संघीयताबारे मधेसलाई विश्वस्त तुल्याउन खोजे। रासोपाका प्रोजेक्ट प्रधानमन्त्री बालेनले पनि मैथिली भाषामा सम्बोधन गर्दै आफू मधेसकै पुत्र भएको सन्देश दिए। संघीयताबारे वाग्ले भन्दा एक कदम अगाडि सरेर उनले भने, काठमाडौँ अधिकार माग्न जाने होइन, पशुपतिनाथ स्वयम्भू घुम्न जाने हो। अबदेखि प्रमुख प्रशासकीय अधिकृत माग्न काठमाडौँ होइन, मधेस प्रदेशको राजधानी जनकपुर आउनुपर्छ भन्दै बालेनले प्रदेश सरकार बलियो बनाउने पक्षमा आफू रहेको सन्देश दिए। नेपाली काङ्ग्रेसबाट स्वतन्त्र हुँदै रासोपा छिरेका अमरेश कुमार सिंहले जनकपुरमा बालेन शाहका गाइड जसरी प्रस्तुत भए आफूलाई बालेन र रविको सिपाही घोषणा गर्दै अमरेशले त बालेन शाह प्रधानमन्त्री नभई आत्मदाह गर्ने नै घोषणा गरिदिए। बालेन पनि के कम, उनले त झन् आफूलाई काम गर्ने ठाउँ प्रधानमन्त्रीमा पुर्याएमा देशभर समाजवाद लागू गर्ने दावी गरे। काठमाडौँ महानगरमा वर्षेनी 20,000 विद्यार्थीलाई छात्रवृत्ति दिएर महँगा विद्यालयमा पढाएको, अस्पतालमा 10% छुट दिलाएर समाजवाद लागू गरेको दावी थियो। तर निजी विद्यालयले 10% छात्रवृत्ति दिनुपर्ने सङ्घीय कानुनकै व्यवस्था हो। यो कानुनलाई उनले महानगर अन्तर्गत ल्याएर यसलाई महानगरबाट गराएको जस्तो प्रचार गरे। अस्पतालले गरिबका लागि बेड छुट्याउनु पर्ने व्यवस्था पनि सङ्घीय कानुनकै हो। यसमा पनि उनले महानगरले गरे जस्तो जसले नै अन्य नेताहरूकै शैलीमा प्रयास गरे। त्यस्तै समाजवाद अब 7वटै प्रदेश र 753वटै स्थानीय तहमा पुर्याउन चाहेको सपना पनि उनले सुनाएका छन्। मधेसको छोरो पनि प्रधानमन्त्री बन्न सक्छ, मधेसी पनि प्रधानमन्त्री बन्न सक्छ भनेर काठमाडौँमा जन्मिएका र हुर्किएका 35 वर्षीय बालेनले आफ्नो पहिचानमा मधेस जोडे। मधेसबाट ब्रान्डिङ गरिए पनि बालेन चुनाव लड्न भने पूर्वी नेपालको झापा 5 पुगेका छन्, जहाँ उनको प्रतिस्पर्धा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कडा रूपमा हुनेछ।
उनी उम्मेद्वार दर्ता गर्नको लागि हिजो साँझ नै झापा पुगेका छन्, जसले गर्दा झापाको निर्वाचन क्षेत्र 5 यतिखेर एपिसेन्टर बनेको छ। पूर्व प्रधानमन्त्री भर्सेस भावी प्रधानमन्त्रीको कडा टक्करले यतिखेर नेपाली राजनीति गर्मागरम बनेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली हिजो नै झापा आइपुगेका छन् भने बालेन शाह पनि झापा उत्रिसकेको अवस्था छ। आज उम्मेद्वार मनोनयन दर्ताको प्रक्रिया अगाडि बढ्नेछ र बालेन शाहलाई झापामा पनि भव्य रूपमा स्वागत गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ काठमाडौँ क्षेत्रमा 3बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बन्ने भएका छन्। केन्द्रीय सदस्य महेन्द्र लावतीका अनुसार कुलमान घिसिङले आज मध्याह्न जोरपाटी चोकमा समर्थकसहित भेला भएर मनोनयन दर्ताका लागि निर्वाचन कार्यालय जाने कार्यक्रम तय भएको छ। मन्त्री पदबाट राजीनामा दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँगको एकता प्रक्रिया भाँडिसके कुलमान घिसिङले आफ्नै दल मार्फत निर्वाचनमा होमिने भएका हुन्। सोही अनुसार उज्यालो नेपाल पार्टीले काठमाडौँ क्षेत्र नम्बर 3 सहित देशभर उम्मेद्वार उठाउने घोषणा गरेका थिए भने यतिखेर उम्मेद्वार दर्ताको प्रक्रिया अगाडि बढाइसकेका छन्, जसले गर्दा फागुन 21 गतेको निर्वाचनमा कुलमान घिसिङको पार्टीले कतिवटा सिट जित्ला त भन्ने चासोको विषय बनेको छ। बालेन शाह, कुलमान घिसिङ र रवि लामिछाने एकै ठाउँ हुने सम्भावना देखिए तापनि 12 दिनसम्म सँगै रहेका यिनीहरू अन्तत छुटेका थिए। त्यसैगरी उता भने नेपाली काङ्ग्रेसले कैलाली क्षेत्र नम्बर 5बाट नरनारायण शाहलाई उम्मेद्वार बनाएको छ। सभापति गगन कुमार थापाले शाहलाई कैलाली 5 को उम्मेद्वार बनाएको हो। शाह काङ्ग्रेसको सुदूरपश्चिम प्रदेश कार्य समितिका महामन्त्री हुन्। उनी काङ्ग्रेस कैलालीका पूर्व सभापति समेत हुन्। सो क्षेत्रमा उनीसहित पूर्व मन्त्री आर्जु राणा देउबा, दिल्लीराज पन्त र निर्पो बहादुर ओड सिफारिस भएका थिए। पूर्व मन्त्री समेत रहेकी आर्जु राणाले भने टिकट पाएका छैनन्। सिफारिसमा परेका पन्त विघटित प्रतिनिधि सभाका सदस्य हुन्। उनी गत निर्वाचनमा कैलाली क्षेत्र नम्बर 5बाट नेकपा एमालेका नारायण मुनि राणालाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। ओड काङ्ग्रेसका केन्द्रीय सदस्य हुन्। उनी स्थानीय तह निर्वाचन 2074मा धनगढी उपमहानगरपालिकाको प्रमुखमा विजय भएका थिए। त्यतिखेर नेपाली काङ्ग्रेसले पनि उम्मेद्वार लगभग टुङ्गाइसकेको अवस्था छ भने अब यतिखेर निर्वाचन आयोगमा दर्ता गर्नको लागि अब बिहान 10 बजेदेखि नै सुरु हुनेछ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराईले व्यक्तिगत महत्वाकांक्षा भन्दा पनि राष्ट्रिय स्वाधीनता र भूराजनीतिक सन्तुलनको आवश्यकताले आफूले गोर्खा क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिन लागेको बताएका छन्। गोर्खा सदरमुकाममा हिजो आयोजित पत्रकार भेटघाट कार्यक्रममा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले यसअघि चुनाव नलड्ने घोषणा गरेको भए पनि पछिल्लो राजनीतिक परिस्थिति र गोर्खाका जनताको अनुरोधलाई स्वीकार गरेर आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवारी दिन लागेको बताएका छन्। प्रतिनिधि सभा राज्यको जनप्रतिनिधिको सर्वोच्च थलो भएकाले त्यहाँ रहेर नै राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र सुरक्षा नीति सम्बन्धी महत्त्वपूर्ण निर्णय गर्नुपर्छ। भूराजनीतिक सन्तुलन मिलाएर देशलाई स्वाधीनताको मजबुत दिशातर्फ लैजान प्रतिनिधि सभा सक्रिय भूमिका खेल्नुपर्छ भन्ने लागेर उम्मेदवारी दिन लागेको भट्टराईले बताएका छन्। संसद बाहिरबाट भन्दा संसदभित्र बसेर राष्ट्रहितका एजेन्डा प्रभावकारी रूपमा अगाडि बढाउन सकिने डा भट्टराईको भनाइ छ। लामो समय लामो छलफलपछि उनी प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट गोर्खा क्षेत्रमा 2बाट उम्मेद्वार बन्ने भएका छन्। तर उनलाई पनि निकै छटपटी र उनलाई चुनौती पनि उत्तिकै देखिएको छ। त्यसैगरी उता भने टिकापुर आन्दोलनबाट थारू समुदायको बलमा उदाएको नागरिक उन्मुक्ति पार्टीलाई नेपाली कम्युनिस्ट पार्टी नेकपामा विलय गराएकी नेत्री रञ्जिता श्रेष्ठले प्रतिनिधि सभा सदस्य निर्वाचन नलड्ने भएकी छन्। नेकपाले 2079 सालमा उनले जितेको कैलाली क्षेत्र नम्बर 1बाट रामलाल डगौरा थारूलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। यसअघि मन्त्री समेत भइसकेकी श्रेष्ठ दोस्रो चुनावबाट पछाडि हटेकी हुन्। पति रेशम चौधरी दिल्ली बजार कारागार जेलमा हुँदा खोलिएको नाउपाबाट उठेर उनले 2079को आम निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1बाट जितेकी थिइन्। तत्कालीन समयमा उनी नागरिक उन्मुक्ति पार्टी नाउपाका अध्यक्ष पनि समेत थिइन्। गत पुस 14 गते रञ्जिताले नाउपालाई नेपाली कम्युनिस्ट पार्टीमा एकीकृत गराएकी हुन्। राजधानीमा आयोजित कार्यक्रममा दुई पार्टीका शीर्ष नेताहरूले 10 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्दै एकताको घोषणा गरेका थिए भने उनले अन्ततः उम्मेदवारी नदिने निर्णय गरेकी छन्। त्यसैगरी आउनुहोस् आजको अन्तिम खबर र विशेष खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजीनामा दिएका छन्।
सोमबार उनले प्रधानमन्त्री सुशीला कार्की समक्ष राजीनामा बुझाएका हुन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन लड्ने तयारी स्वरूप उनले पदबाट राजीनामा दिए। स्रोतका अनुसार खरेल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्दैछन्। उनी ललितपुर क्षेत्रमा 2बाट उम्मेद्वार बन्ने तयारीमा छन्। उनी फागुन 21मा निर्वाचन गराउने जिम्मेवारी साथ सुशीला कार्की नेतृत्वको सरकारमा सहभागी भएका थिए। सरकारमा रहेर राजसभा मैत्री रहेका आरोप लागेका खरेललाई प्रधानमन्त्री कार्कीले राजीनामा दिन सुझाव दिएसँगै उनले हिजो राजीनामा दिएका छन्।